म दार्जिलिङ। जय गोर्खा सम्पूर्णमा। म दार्जिलिङ, दार्जिलिङ पहाडकी रानी दार्जिलिङ हो। 18औं शताब्दीमा म सिक्किमको थिएँ। 1720को दशकमा नेपालको गोर्खाहरूले ममाथि आक्रमण गरेपछि म नेपालको पनि बन्न पुगेँ। 1816मा सुगौली सन्धि पश्चात म फेरि सिक्किममा फिर्ता भएँ। 1835मा ब्रिटिसहरूले मलाई भाडामा लिएर ममाथि विकासहरू गर्न थाले। 1866मा म जिल्ला भएँ। 18औं शताब्दीमा चिया बगानहरू निर्माण सुरु भयो। 18औं शताब्दीमा चिया बगानहरू स्थापित गर्न थाल्यो। 1881मा खिलौना रेल, हिमालयन रेलवेको निर्माण कार्य सुरु भयो। म दार्जिलिङदेखि तल सिलगढीसम्म जोड्ने। भारत स्वतन्त्र पछि मलाई बङ्गालमा गाभियो। त्यसपछि सुरु भयो म जिल्लादेखि राज्य बन्ने सङ्घर्ष आन्दोलन। त्यस आन्दोलनमा मेरो काखमा हुर्केका मेरो सन्तानहरू शहीद भएको देखेँ, धेरै घरहरू जलेको देखेँ, धेरै जेलबन्दी भएको देखेँ, आफ्नो पुरा परिवार छाडी भूमिगत हुन पुगेको देखेँ, विस्थापित हुन पुगेको देखेँ, घर कुड्कीसम्म भएको देखेँ। धेरै चित्त दुख्छ मेरो, धेरै मन रुन्छ। कसलाई भनौँ, कसलाई सुनाऊ मेरो व्यथाहरू, कसलाई भनौँ, कसलाई सुनाऊ मेरो व्यथाहरू। मलाई त राजनीतिले खाइसक्यो। ए मेरो सन्तानहरू, आफू आफूमै किन लड्छौ? एक आपसको पोल खोलाखोल किन गर्छौ? ए मेरो सन्तानहरू, तिमीहरू कहिले मिल्ने, कहिले एक हुने? म दार्जिलिङ, मेरो एउटै सपना छ, तिमीहरू एक हुने, एक भएको हेर्ने। गर्छौ नि?